यहाँको यो जुन यहाँ छ, यसलाई चाहिँ अब एउटालाई दुईटा घारमा सारेको, दुईटामा।
यो हजुर, ए एउटालाई दुईटा, अच्छा, त्यो पनि सकिन्छ यसलाई?
सक्सेस होला जस्तो छ, अहिलेसम्म ठिकै छ।
अच्छा। र अहिले घडी भने हामी नेपालको सुङतुङ गाउँमा उपस्थित भएका छौँ र अहिले भने हामी समक्ष हुनुहुन्छ हर्कधोज तामाङजी हुनुहुन्छ है। र उहाँले धेरै समयदेखि नै यो जुन मौरी पालन भयो, पुत्का पालन भयो, धेरै समयदेखि नै उहाँमा धेरै अनुभवहरू पनि छ यस विषयमा। र आज हामी टाढाबाट पनि आएका छौँ है उहाँको यो विषयमा सुन्नु। अच्छा, तपाईँले कहिलेदेखि सुरु गर्नुभयो है यो जुन पुत्काको विषयमा पहिला हामी बात गरौँ है।
हजुर।
पुत्काको जुन यो व्यवसाय यो गर्नु त व्यावसायिक रूपले गरिरहनु भएको छ तपाईँले है, कहिलेदेखि गर्नुभयो अन्त कस्तो तरिकाले गरिरहनु भएको छ अहिले?
हजुर। यो पुत्काको चाहिँ गरेको चाहिँ मैले तपाईँको मेरो बाउकै पालादेखि नै थियो, बाउ बाजेकै पालादेखि एउटा एउटा चाहिँ।
ए हजुर।
त्यस पछाडि भनेको चाहिँ अब म यता कर्मधर्म गरेर बिहादान गरेर छुट्टी भएपछि चाहिँ मैले अब यहाँ जङ्गलतिर प्रशस्त पाइन्थ्यो।
अच्छा। अच्छा।
अनि जङ्गलमा अब बाख्रा चराउनु जाँदा यसो गोठालो जाँदाखेरि रुखमा भेटेको ल्याउँदै राख्थेँ।
ए हजुर
अनि त्यसो गर्दा गर्दै चाहिँ अहिले मैले यो 4-5 वर्ष अगाडि चाहिँ यो मौरी पालनमा लागेपछि मौरी विशेषज्ञ साथीहरूलाई भेटाएँ।
हजुर
त्यस पछाडि चाहिँ उहाँहरूले पुत्का पनि हामीले एउटाबाट दुईवटा बनाउन सक्छौँ, यसलाई चाहिँ हामीले फुटाएर अर्कोमा सार्न सक्छौँ भन्ने चाहिँ अब उहाँहरूले भन्नुभयो।
हजुर
र मैले यसपालि अस्ति वैशाख 17 गते 16 गते चाहिँ यहाँ ल्याएर 16, 17, 18, 19, 20, 21, 22, 23 गतेसम्म यहाँ राखेर हामीले यो पुत्का चाहिँ अब उयो भनौँ आधुनिकीकरण गर्न उयो छैन लागेको छौँ।
अच्छा। ए ए आधुनिकीकरण है, जुन पुत्का त एउटा रुखको टोड्कातिर हुने गर्दछ है, रुखको, सुक्खा रुखको।
आधुनिकीकरण। हजुर।
अच्छा, अनि यो आधुनिकीकरण चाहिँ कस्तो प्रकारले गर्दो रहेछ यो?
हजुर। यो तपाईँको आधुनिकीकरण चाहिँ त्यो पुरानो घारलाई चाहिँ फुटाएर चिरेर दुई फाक पार्यो।
अच्छा।
अनि त्यसको चाहिँ तपाईँको गोलालाई चाहिँ
हजुर।
राम्ररी वरिपरि टाँसेकोलाई राम्रो सानो चक्कुले काटेर त्यसलाई डल्लै निकालेर राख्यौँ। एउटा चाहिँ त्यसरी हामीले एउटा डल्लै राख्यौँ।
अच्छा।
त्यो चाहिँ हामीले यो सरुन लाग्छ, सरुनमा काट्नु हुँदैन भन्थ्यो, त्यसलाई चाहिँ सरुनमा पारेर त्यसरी गऱ्यौँ, हुन्छ कि हुँदैन सरुनमा भनेर त्यसरी गऱ्यौँ, त्यो पनि सक्सेस भएको छ। अनि यो यहाँको यो जुन यहाँ छ, यसलाई चाहिँ अब एउटालाई दुईवटा घारमा सारेको, दुईटामा।
अच्छा, यो हजुर, ए एउटालाई दुईटा, अच्छा, त्यो पनि सकिन्छ यसलाई?
सक्सेस होला जस्तो छ, अहिलेसम्म ठिकै छ।
अच्छा।
टुटीहरू लगाइरहेको छ। यो तल्लोमा चाहिँ अलिक सङ्ख्या कम्ती भएछ, यसमा अलिक कम्ती छ, न माथिल्लोको त निकै लामो टुटी बनाइसकेको छ, महहरू पनि अलिअलि जम्मा गर्न थालिसकेको छ।
ए हजुर। ए म पनि जम्मा गर्न थालेको है।
हजुर।
अच्छा, यो जुन पुरानो पद्धति छ है, पुरानो पद्धति र यो नयाँमा चाहिँ के भिन्नता देख्नुहुन्छ तपाईँले?
यसमा चाहिँ के भयो भने तपाईँको अब एउटालाई दुईवटा बनाउँदै धेरै घारहरू बनाउन सकिने एउटा भयो। दोस्रो चाहिँ के भनेदेखि अब यसलाई जोसुकैले छुनु हुँदैन, यसलाई सरुनमा काट्नु हुँदैन भन्ने एउटा हाम्रो रूढिवादी थियो।
हजुर।
त्यसलाई चाहिँ अब पन्साउँदै हटाउँदै लाने।
ए अच्छा।
अनि तपाईँको यसलाई चाहिँ मह उत्पादनमा पनि अब के छ भने यसको सुपर च्याम्बर हालिसकेपछि माथि मह मात्रै हाल्छ, त्यसले गर्दा त्यो महमा चाहिँ सिरिन्ज लाएर हामीले सिरिन्जका सहायताले चाहिँ त्यो त्यसको भनौँ महको घैला नफुटाइकन तान्ने, तानेपछि चाहिँ उसले चाहिँ महको त्यो घैला बनाएपछि नपर्ने, त्यो घैला जस्तो कि अब मौरीको मह हामीले मेसिनमा काट्दा चाहिँ छान्दा चाहिँ अब के अरे घुमाएर त्यसको हावाले झर्छ, त्यसको जुन महको चाका जस्तै बस्छ नि, जस्ता तस्तै त्यस्तै किसिमले बस्ने भएकोले गर्दाखेरि त्यहाँ उनीहरूलाई मह भर्न चाहिँ छिटो हुने, त्यो त्यस्तै।
ए अच्छा। ए घुमाएर हजुर हजुर।
अच्छा दाजु, यो के भन्छ मौरीको चाहिँ हामीले हेर्छौँ है, यो ब्रुड च्याम्बर र सुपर च्याम्बर हुन्छ है, बच्चा बस्ने घर र मह बस्ने घर अलग अलग हुन्छ है।
हजुर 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 हजुर।
यो पुत्काको चाहिँ कस्तो किसिमको हुन्छ यो अलिकति?
पुत्काको झन् मह र उसको गोला एकदम अलग हुन्छ। बरु मौरीको चाहिँ अब उसको चाकामै अलग अलग हुन्छ, मुनिलो भागमा चाहिँ अब उसको बच्चाहरू हाल्छ, माथिल्लो भागमा चाहिँ मह हाल्छ एउटै ब्रुडमा पनि।
हजुर।
तर यसको चाहिँ तपाईँको गोला अलग्गै गोला राखेको हुन्छ। त्यो गोलामा चाहिँ तपाईँको यो के उसको बच्चा अनि उसको सन्तान जहान भनौँ न परिवारहरू त्यहाँ बस्छन्।
हजुर।
कर्मी मात्रै बाहिर निस्केर त्यहाँ कहीँ काम गर्छ, त्यो काम गरेर त्यो जग्गा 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 त्यसले चाहिँ डल्लो डल्लो हामी चाहिँ घैला भन्छौँ क्या, पोका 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 बनाएर त्यहाँ जम्मा गर्छ म।
अच्छा।
ए अन्त विशेष अब हामीले यो जुन चाहिँ आधुनिक पद्धतिमा चाहिँ पुत्कालाई पनि यसरी है
ए
हजुर
डिभिजन गरिँदो रहेछ, विभाजित गरिँदो रहेछ है।
हजुर हजुर।
यसमा चाहिँ कस्तो पाराले, जस्तो कि मौरीको त हामी रानीले गरेर रानी हेरेर है त्यसलाई विभाजित गर्ने गर्छौँ है, एउटा डुडमा दुईवटा रानी छ भने त्यसलाई दुई डुड गर्न सकिन्छ।
हजुर हजुर।
तर यो पुत्कामा चाहिँ कस्तो किसिमले विभाजन गरिँदो रहेछ?
त्यसलाई चाहिँ तपाईँ यसलाई चाहिँ अब जहिलेसुकै चाहिँ हुँदैन। यसको ठिक्क अब यता हाम्रो के अरे यताको उसमा चाहिँ तपाईँको मङ्सिरभर, कार्तिक जाँदादेखि मङ्सिर भरसम्ममा मात्रै त्यसलाई गोला फुटाएर सार्न सकिन्छ। किनभने त्यतिखेर मात्रै त्यो स्वर्णिम भन्छ, त्यसले बथान बगल बढाएर भाग्ने हुन्छ। त्यतिखेर चाहिँ टुटी बनाएको हुन्छ। अनि त्यसलाई फुटाएर हेर्दाखेरि टुटी प्रशस्त छ भने अब त्यसलाई दुई भागमा फारेर आधी एउटामा आधी अर्कोमा राखेर गरिदियो भनेदेखि त्यो, तर त्यो सँगै राख्नुपर्छ। त्यो जुन छुट्याएको घार हुन्छ नि त्यसलाई चाहिँ अब सँगै यसरी राखिदियो भने चाहिँ त्यो चाहिँ उनीहरू मिलेर चाहिँ क्या दुईपट्टि नै जाने गर्छ। अनि त्यतिकै त्यतिकै बानी हुन्छ। त्यहाँ बिस्तार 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 5-6 इन्ची 5-6 इन्ची वरपर राखेर सार्दै सार्दै टाढो पुर्याउन सकिन्छ।